सशस्त्र प्रहरी बलको लिखित परीक्षामा सेवाबाट सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरूको भाग 3 मा यहाँहरूलाई स्वागत छ। आज पनि केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। योभन्दा पहिला पनि मैले केही महत्त्वपूर्ण प्रश्नहरू राखिसकेको छु, जसमा मैले भाग 1 र भाग 2 गरेर करिब करिब भाग 1 मा चाहिँ 30 वटा प्रश्न र भाग 2 मा चाहिँ 15 देखि 16, 17, 20 वटा प्रश्नहरू राखेको थिएँ। र आजको यो भागमा पनि करिब करिब 15 वटा प्रश्नहरूको साथसाथै अन्य जानकारी पनि लिएर आएको छु। साथीहरू, यी सेवा सम्बन्धी प्रश्नहरू भनेको तपाईँको जवान पदको लागि मात्रै नभएर अन्य पदहरूको लागि पनि महत्त्वपूर्ण हुने भएकाले आशा छ अन्य साथीहरूलाई पनि सेयर गर्नुहुनेछ भन्ने। र आजको यी प्रश्नहरू सुरु गर्नुभन्दा पहिला मैले योभन्दा पहिलाको भिडियोमा केही क्वेसन छोडेको थिएँ तपाईँहरूको लागि कमेन्ट गर्नुहोला भनेर। तपाईँले कमेन्ट गर्नुभयो, एकदमै खुसी छु, धन्यवाद पनि दिन चाहन्छु। र योभन्दा पहिला मैले सोधेको प्रश्नहरू के के थिए भन्दाखेरिमा 13 नम्बरमा मैले छोडेको थिएँ, सशस्त्र प्रहरी बल जवान पदमा भर्ना हुन न्यूनतम कति शैक्षिक योग्यता चाहिन्छ भनेको थिएँ। यसको आन्सर करिब करिब सबैजनाले दिनुभएको छ। यसमा चाहिँ हाम्रो 8 क्लास पास भएको हुनुपर्नेछ। र अर्को महत्त्वपूर्ण प्रश्न के थियो भने आतंककारी गतिविधिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सघाएमा त्यस्तो सशस्त्र प्रहरीलाई कस्तो सजाय हुने व्यवस्था रहेको छ त? यो प्रश्नमा धेरैजना साथीहरू झुक्किनु भएको रहेछ। धेरैजना साथीले चाहिँ कति कति वर्ष जेल अथवा विशेष सजाय भन्दै हुनुहुन्थ्यो। यसमा तपाईँको के हुन्छ भने जन्मकैदको व्यवस्था रहेको छ, जन्मकैद गरिनेछ भनेको छ है, जन्मकैद गरिने भनेको छ। तपाईँको यदि कुनै आतंककारी गतिविधिमा सघाएको पाइएमा त्यस्तो सशस्त्र प्रहरीलाई चाहिँ जन्मकैद गरिने भनेर राखेको छ। यो चाहिँ उसको सजाय हुनेछ। र त्यस्तै अर्को प्रश्न थियो, जोडा मिलाउनुहोस् भनेर राखेको थिएँ मैले, हैन। यसमा चाहिँ समूह कमा यो पदहरू र समूह खमा श्रेणी राखेका थिएँ। अब यसमा पनि धेरैजना साथीहरूले आन्सर मिलाउनु भएन, हैन, कमेन्ट गर्नुभएको थिएन। अब यसको आन्सर के हुन्छ भन्दाखेरिमा तपाईँको अब सबभन्दा पहिला के थाहा हुनुपर्छ यस्तो जोडा मिलाउने केसमा भनेपछि कुनै एक या दुई को आन्सर तपाईँले मिलाउनु भयो भने पुरैको आन्सर मिलाउन सकिन्छ क्या। कसरी भन्दाखेरि जस्तै कि अब तपाईँलाई सशस्त्र प्रहरी नायब निरीक्षकको श्रेणी कुन हो त एक्ज्याक्टली थाहा भएन है भनेपछि अगाडि बढ्नुहोस् त। सशस्त्र हवलदारको के हो त्यो पनि थाहा भएन भने रिक्रुट भनेको त जवान पद हो। अब रिक्रुट भनेको जवान पदको तपाईँलाई थाहा भएपछि त्यसपछि अप्सनबाट मिलाउन सकिन्छ कि। जस्तो कि अब रिक्रुट पदको चतुर्थ श्रेणी हो, यसमा राजपत्र अनङ्कित हो कि राजपत्राङ्कित हो भन्ने कुरा केही भनेको छैन। अब रिक्रुट भयो, यिनीहरू चाहिँ तपाईँको राजपत्र अनङ्कित श्रेणीभित्र नै पर्ने हुन्। अब त्यसैले रिक्रुट पद तपाईँको चतुर्थ श्रेणी हो भनेपछि अब अप्सनमा हेर्ने सीको 1 छ कि छैन। जस्तै कि अब अप्सन एमा हेर्नुहोस् त, ए को 2 दिएको छ, बी को 3, अब सी को 1 छ। सी भनेको रिक्रुट पद हो, सी को तपाईँको 1 छ भनेपछि यो ठिक छ। सी को 1 भएपछि अरू अप्सन हेर्ने, अब अरू अप्सनमा सी को 1 छ र अरू अप्सनमा सी को 1 छ छैन, अरू अप्सनमा सी को 1 छैन भनेपछि सी को 1 यो सही छ भनेपछि अरू सबै सही हुन्छन् क्या। यसरी हेर्नु होला, यसरी यसको आन्सर 1 नम्बर हुन्छ। जसमा सशस्त्र प्रहरी नायब निरीक्षकको 2 प्रथम श्रेणी हो, हवलदारको चाहिँ 3 तृतीय श्रेणी हो, रिक्रुटको चतुर्थ हो र सहायक निरीक्षकको प्रथम हो। यसमा श्रेणीविहीन भनेको चाहिँ परिचर हो, यो छैन भने यसरी चाहिँ जोडा मिलाउनु होला। ओके, यो थियो गत भिडियोमा छोडेका केही प्रश्नहरू। र साथीहरू अब लागौँ आजका महत्त्वपूर्ण जानकारीका साथसाथै प्रश्नहरू के कस्ता छन् त तिनको बारेमा हेरौँ। साथीहरू सुरु गर्नुभन्दा पहिला यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनको अलमा पनि क्लिक गर्नुहोला। ओके, आज हेरौँ के कस्ता छन् त आजका प्रश्नहरू है। आजको प्रश्नको साथसाथै केही प्रश्नसँगै सम्बन्धित जानकारी पनि मैले यहाँ राखेको छु। र अन्तिममा केही साथीहरू चाहिँ अब इक्जाममा कसरी लेख्ने हैन, प्रश्नहरू कहाँबाट आउँछन्, के लेख्नुपर्छ कि लेख्नु पर्दैन भनेर पनि कमेन्ट गर्नुभएको थियो। त्यसको बारेमा पनि केही जानकारी म यहाँ दिनेछु र त्यो जानकारी अन्तिममा राख्नेछौँ। त्योभन्दा पहिला हेरौँ आजका प्रश्नहरू के कस्ता छन् त है त। अब सुरुमा मैले राखेको छु सशस्त्र प्रहरी सेवामा कुन पदमा कति वर्षसम्म बहाल रहन सक्छ। यो बहाल रहन सक्छ भनेको मतलब पदावधि कति हो के भन्न खोजेको, पदावधि कति हो भनेको छ है। यसमा अब तपाईँको नियमावली 2072 मा राखे बमोजिम तपाईँको जम्मा 1 2 3 4 5 वटा पदहरूको चाहिँ निश्चित समयकाल दिएको छ र अन्य पदहरूको दिएको थिएन। मैले चाहिँ यहाँ राखेँ। अब 1 नम्बरमा राखेको छु सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति हुन्छ, 4 वर्षको हुन्छ। पदावधि अर्थात् कति समयसम्म बहाल रहन सक्छ भन्नुको मतलब के हो त, कार्यकाल नै हो।
र अतिरिक्त महानिरीक्षकको तपाईँको 4 वर्ष, नायब निरीक्षकको 4 वर्ष, वरिष्ठ उपरीक्षकको 7 वर्ष। मैले योभन्दा अघिको भिडियोमा यो क्वेसन राखेको थिएँ वरिष्ठ उपरीक्षक है। अब योसँग सम्बन्धित जानकारी मैले त्यसै भिडियोमा दिनुपर्ने थियो, तर भिडियो अलि लामो हुने भएकाले मैले अलग बनाइदिएको छु, आज राखिदिएको छु। वरिष्ठ उपरीक्षकको 7 वर्ष हुन्छ र उपरीक्षकको 10 वर्ष हुन्छ है। यो तपाईँ ख्याल गर्नुहोला, मैले यसमा जानकारी राखिदिएको छु। त्यस्तै अब अगाडि हेरौँ, 2 नम्बरमा राखेको छु मैले सशस्त्र प्रहरी सेवामा बढुवाको लागि विभूषण बापत चाहिँ कति अङ्क प्राप्त हुन्छन् त? बढुवाको लागि विभूषणबाट कति अङ्क दिइन्छ भनेर राखेको छु, जसमा तपाईँको विभूषण भन्ने बित्तिकै मान पदवी हुन्छ एउटा, एउटा अलङ्कार हुन्छ र अर्को हुन्छ पदक। र यी तिनटैबाट चाहिँ कति कति अङ्क दिइने त भन्ने कुरा मैले यहाँ राखेको छु। अब यो बढुवाको लागि तपाईँको मान पदवीको लागि है, बढुवा हुँदै हुनुहुन्छ, तपाईँले मान पदवीको विभूषण प्राप्त गर्नुभएको छ भने तपाईँलाई 2 अङ्क दिइनेछ। अलङ्कार बापत तपाईँलाई 1.5 अङ्क दिइनेछ र पदक बापत तपाईँलाई 1 अङ्क दिइनेछ है। क्रमशः याद गर्ने, मान पदवी 2 अङ्क, अलङ्कार 0.5 घट्यो 1.5 अङ्क है, त्यसपछि पदकको लागि 1, 2, 1.5, 1, यसरी याद गर्ने, मान पदवी, अलङ्कार, पदक। त्यस्तै अगाडि 3 नम्बरमा हेरौँ। अब 3 नम्बरमा छ अन्तर्वार्ता समितिमा न्यूनतम कतिजना रहने प्रावधान छ भनेको छ। अन्तर्वार्ता समितिमा अब तपाईँको अन्तर्वार्ता पनि पद अनुसार फरक फरक हुन्छ। अब ठुलो पदको लागि त अन्तर्वार्ता समितिमा बढी पनि हुन सक्छन् होइन। अब कसरी चाहिँ गरेको छ त त्यो प्रावधान अनुसार रहनेछ। र यसमा न्यूनतम भनेको छ, न्यूनतम जुनसुकै पदको लागि पनि 3 जना हुनैपर्छ भन्ने प्रावधान थियो। मैले यहाँ यो राखिदिएँ। अन्तर्वार्ता समितिमा न्यूनतम कतिजना रहने प्रावधान छ त 3 जना रहने। त्यस्तै अब 4 नम्बरमा पनि एकदमै महत्त्वपूर्ण जानकारी छ साथीहरू, हेर्नुहोला। औषधि उपचार खर्च है, औषधि उपचार खर्चको व्यवस्था कस्तो छ त प्रहरी बलमा, त्यो यहाँ राखेको छु। जस्तै अब राजपत्राङ्कित श्रेणीमा कस्तो छ, राजपत्र अनङ्कित श्रेणीमा कस्तो छ र अन्य कुरामा कस्तो छ, यहाँ हेरौँ सरस्वती। राजपत्राङ्कित श्रेणीको हुनुहुन्छ भने तपाईँलाई 1 वर्ष बराबरको तलब दिइनेछ, के को लागि, उपचारको लागि। र राजपत्र अनङ्कित श्रेणीको तपाईँको प्रथम श्रेणीलाई मात्रै है, राजपत्र अनङ्कितको प्रथम श्रेणी कुन हो थाहा हुनु पर्यो, त्यो प्रथम श्रेणीलाई मात्रै 18 महिना बराबरको दिइनेछ। र त्यसपछि अन्य राजपत्र अनङ्कित र श्रेणीविहीन, अब अन्य भन्नाले राजपत्राङ्कितका सबैलाई 1 वर्ष बराबरको तलब, राजपत्र अनङ्कितको प्रथम श्रेणीलाई मात्र 18 महिना बराबरको र बाँकी द्वितीय, तृतीय, चतुर्थ बाँकी छ नि यसमा पनि त्यो र श्रेणीविहीनलाई 21 महिना बराबरको तलब खर्च दिइनेछ, तलब बराबर खर्च दिनेछ, के को लागि त उपचारको लागि, यो बुझ्नु होला। अब त्यस्तै अगाडि हेरौँ 5 नम्बरमा। पाँचौँमा राखेको छु मैले नयाँ नियुक्त भएको सशस्त्र प्रहरी कर्मचारी नियुक्त भएको कति दिनभित्र आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ त? 60 दिनभित्र है त। नयाँ नियुक्त भएपछि तपाईँको 60 दिनभित्र चाहिँ तपाईँले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। साथीहरू आफ्नो सम्पत्तिको विवरणहरू तयार पारेर राख्नु होला है त। 60 दिनभित्र तपाईँले पेश गर्नुपर्ने हुन्छ। ओके, ल त्यो पनि एकदम महत्त्वपूर्ण जानकारी थियो। त्यस्तै अगाडि हेरौँ, 6 नम्बरमा राखेको छु बिदा सम्बन्धी जानकारी। अब बिदा सशस्त्र प्रहरी सेवामा कति प्रकारको बिदा हुन्छ भन्दाखेरि तपाईँको 8 प्रकारको बिदा हुन्छ है। जसमा मैले यहाँ राखेको छु बिरामी बिदा तपाईँलाई 12 दिनको पाइनेछ, अध्ययन बिदा 3 वर्षको पाइनेछ, क्रिया बिदा 15 दिनको पाइनेछ, प्रसुति स्याहार बिदा, प्रसुति स्याहार भन्ने बित्तिकै पुरुषलाई 15 दिनको पाइनेछ र प्रसुति बिदा भनेर तपाईँको एउटा थप छ त्यो महिलाको लागि है। प्रसुति बिदा महिलाको लागि तपाईँलाई कति दिइन्छ भन्दाखेरि 60 दिनको दिइन्छ। त्यस्तै पर्व बिदा छ अर्को, पर्व बिदा भनेको 6 दिनको र भैपरी बिदा 6 दिनको। जम्मा यसमा तपाईँको बिदा सुविधा भनेको जम्मा 8 प्रकारको पाइन्छ, 8 प्रकारको बिदा पाइन्छ। जसमा मैले यहाँ राखेँ भने बिरामी बिदा 1 2 3 4 5 6वटा छन्। मैले नराखेँ भने एउटा प्रसुति बिदा तपाईँको 60 दिन भयो र अर्को छ सट्टा बिदा भन्ने छ। यसरी तपाईँको जम्मा 8 प्रकारको बिदा पाइनेछ। अगाडि 7औं नम्बरमा सशस्त्र प्रहरी नियमावली 2072 मा कुन परिच्छेदमा के को व्यवस्था गरिएको छ त है। नियमावली 2072 मा कुन कुन परिच्छेदमा के के व्यवस्था गरिएको छ त सबै डिटेल मैले यहाँ राखिदिएको छु। अब हेरौँ के के छन् त त्यो डिटेल। ओके, तपाईँको नियमावली 2072 मा जम्मा 17वटा परिच्छेद रहेका छन्, जसमा अब मैले क्रमशः राखिदिएको छु। परिच्छेद 1 2 3 मा तपाईँको के छ, एकमा भनेको अब प्रारम्भिक भनेर राखिदिएको हुन्छ, अन्य कुराहरू राखिदिएको हुन्छ र महत्त्वपूर्ण हुने गरेर मैले परिच्छेद 4मा तपाईँको परीक्षा सञ्चालन सम्बन्धी तपाईँ यसलाई भिडियो पज गरेर स्क्रिनसट लिनुहोला र साथै लेख्दै हुनुहुन्छ भने तपाईँ नोट गर्नुहोला। परिच्छेद 4मा परीक्षा सञ्चालन, सम्बन्धी छ। परिच्छेद 5 मा नियुक्ति सम्बन्धी छ। त्यस्तै पदस्थापना, सरुवा तथा कार्य सम्बन्धी व्यवस्था परिच्छेद 6 मा छ। बढुवा सम्बन्धी व्यवस्था परिच्छेद 7 मा छ। काम कर्तव्य र अधिकार परिच्छेद 8 मा छ। तलब भत्ता सम्बन्धी परिच्छेद 9 मा छ। अवकाश, उपदान, निवृत्ति भरण सम्बन्धी 10 मा राखेको छ। त्यस्तै आचरण सम्बन्धी 11 मा, सेवाको सुरक्षा सम्बन्धी 12 मा, सजाय र पुनरावलोकन भन्ने 13 मा छ, बिदा सम्बन्धी 14 मा, तालिम सम्बन्धी 15 मा र 13 मा चाहिँ तपाईको यो 13 नम्बरमा पोसाक सम्बन्धी परिच्छेद 16 मा। यसरी चाहिँ विभिन्न परिच्छेदमा व्यवस्था गरेको छ। तपाईँ स्क्रिनसट लिन सक्नुहुनेछ। ओके, र त्यस्तै 8 नम्बरमा रहेको छ प्रसुति बिदा तथा प्रसुति स्याहार बिदामा बसेका सशस्त्र प्रहरी कर्मचारीलाई बढीमा बच्चाको स्याहारको निमित्त कति रुपैयाँ शिशु स्याहार दिने व्यवस्था छ त? शिशु स्याहारको लागि तपाईलाई न्यूनतम 5000 रुपैयाँ खर्च दिने व्यवस्था रहेको छ। त्यस्तै 9 नम्बरमा हेरौँ, सशस्त्र प्रहरी सेवामा तालिम वा अध्ययन पश्चात न्यूनतम कति अवधि सेवा गर्नुपर्ने प्रावधान रहेको छ त? यसमा पनि मैले सबै जानकारी लिएर आएको छु। एउटा प्रश्न मात्रै नभएर यस सम्बन्धी सबै जानकारी यहाँ लिएर आएको छु, जसमा तपाईले 3 महिनासम्म तालिम वा अध्ययनमा जानुभयो भने फर्किएपछि तपाईले कम्तीमा पनि 1 वर्ष सेवा गर्नुपर्ने हुन्छ। 3 महिनादेखि 9 महिनासम्म 3 वर्ष सेवा गर्नुपर्ने हुन्छ। 9 महिनादेखि 1 वर्षसम्म 5 वर्ष, 1 वर्षदेखि 2 वर्षसम्म 7 वर्ष, 2 वर्षदेखि 3 वर्षसम्म 8 वर्ष, 3 वर्षदेखि 4 वर्षसम्म 9 वर्ष, 4 देखि 5 वर्ष यदि तपाईँ तालिममा वा अन्य कुनै अध्ययनको लागि बाहिर जानुभयो भने फर्केर तपाईँले 10 वर्ष सेवा गर्नुपर्ने हुन्छ है। यो तपाईँ स्क्रिनसट लिन सक्नुहुनेछ। अब यसमा के लेखेको छ भनेपछि यदि तपाईँले तालिम गरिसकेपछि, अध्ययन गरिसकेपछि फर्केर न्यूनतम सेवा गर्नु भएन भने तपाईँलाई तालिम र अध्ययनमा दिएको सेवा सबै सुविधाहरू लगायतका खर्चहरू पछि तपाईँलाई दिने तलबबाट या सेवा सुविधाबाट कट्टा गरिन्छ के सरकारले चाहिँ असुल्छ पछि, त्यतिकैमा कहाँ दिन्छ र सरकारले है, पछि चाहिँ असुल्ने काम चाहिँ सरकारले गर्छ। त्यसैले तपाईँले यदि अध्ययन वा तालिममा जानुभयो भने न्यूनतम सेवा गर्नै पर्ने हुन्छ। यो थियो त्यसको बारेमा जानकारी। तपाईँ यहाँ स्क्रिनसट लिन सक्नुहुनेछ। ओके, अब अगाडि हेरौँ 10 नम्बरमा। अब 10 को पनि एकदमै महत्त्वपूर्ण के छ भन्दाखेरि सशस्त्र प्रहरी सेवामा विभिन्न पदको नियुक्ति गर्ने अधिकार कसलाई हुन्छ त? विभिन्न पदहरूको नियुक्ति कसले गर्छ त? त्यो पनि तपाईँलाई महत्त्वपूर्ण हुनसक्छ यो लिखित एक्जाममा है। अब त्यसैले यी प्रश्नहरू राम्रोसँग अध्ययन गर्नुहोला र यी प्रश्नहरू भनेका मैले अघि पनि भने सशस्त्र प्रहरी जवानको लागि मात्रै होइनन्, सबै पदहरूको सेवा सम्बन्धी एकदमै महत्त्वपूर्ण रहेका हुनाले सबैलाई सेयर गर्नुहोला। र मैले यहाँ लिएको छु नियुक्ति कसले कसले गर्छ त है। अब 1 नम्बरमा महानिरीक्षक र अतिरिक्त महानिरीक्षक भनेको जुन तपाईँको विशिष्ट श्रेणी हो त्यसलाई नियुक्ति कसले गर्छ त? नेपाल सरकारले गर्छ। र नायब महानिरीक्षक र वरिष्ठ उपरीक्षक भनेको प्रथम श्रेणी हो गृहमन्त्री। विशिष्ट प्रथम, तृतीय प्रथम है, मैले यहाँ राखिदिएको पनि छु। अब निरीक्षकदेखि उपरीक्षकसम्म जुन चाहिँ द्वितीय र तृतीय, निरीक्षक भनेको द्वितीय, उपरीक्षक भनेको तृतीय, तपाईँलाई थाहा छ, मैले योभन्दा पहिला नै राखिसकेको छु। यो निरीक्षकदेखि उपरीक्षकसम्म तपाईँलाई सचिव कहाँको त मन्त्रालयको सचिवले। अब यी तीनटा भनेका 1 2 3 विशिष्ट प्रथम द्वितीय तृतीय भनेको तपाईँको राजपत्राङ्कित श्रेणीका हुन्। र त्यस्तै अब हेरौँ राजपत्र अनङ्कित श्रेणीको वरिष्ठ नायब उपरीक्षक, वरिष्ठ नायब निरीक्षक र नायब निरीक्षक प्रथम श्रेणीलाई सशस्त्र प्रहरी महानिरीक्षकले गर्छ र सहायक निरीक्षक द्वितीय श्रेणीकोलाई नायब महानिरीक्षकले गर्छ र वरिष्ठ हवलदारदेखि जवानसम्म यो भित्र तपाईँ पनि पढ्नुहुन्छ, वरिष्ठ उपरीक्षकले गर्छ र परिसर पदको जुन छ त्यसको नियुक्ति चाहिँ सशस्त्र प्रहरी नायब उपरीक्षकले दिन्छ है। ल यो पनि तपाईँ स्क्रिनसट गर्न सक्नुहुनेछ। ओके, ल अब अगाडि लागौँ। अब अगाडि 11 नम्बरमा राखेको छु मैले, सशस्त्र प्रहरी विशेष अदालतले गरेको निर्णयमा चित्त नबुझ्नेले कुन अदालत समक्ष पुनरावेदन गर्न सक्नेछ त? उच्च अदालतमा। त्यस्तै 12 नम्बरमा बढुवाको लागि विभिन्न भौगोलिक क्षेत्रमा काम गरे बापत दिइने अङ्क कति हो त है? विभिन्न भौगोलिक क्षेत्रमा तपाईँले काम गर्नुभयो र बढुवाको सिलसिलामा चाहिँ तपाईँलाई अनुभवको आधारमा दिइने अङ्क कति कति हो त? अब क वर्गको भौगोलिक क्षेत्रमा तपाईँले काम गर्नुभएको छ भने तपाईँलाई 1.5 अङ्क दिइनेछ, ख वर्गमा 1.4, ग वर्गमा 1.3, घ वर्गमा 1.2। एकदमै याद गर्न सजिलो छ के, क ख ग घ याद गर्नु होला। 1.5, 0.5 फेरि अलिक घटेको छ, 1.4, 1.3, 1.2, 5 4 3 1 यसरी याद गर्नु होला है। ओके, अब त्यस्तै 13 नम्बरमा छ, सशस्त्र प्रहरी कर्मचारीले अति चुनौतीपूर्ण वा विशेष जिम्मेवारी पुरा गरेमा बढुवाको लागि कति अङ्क दिइनेछ त? 5 अङ्क। अब यसमा पनि के छ त, एउटा अति चुनौतीपूर्ण रहेको छ, र अर्को तपाईँको मध्यम स्तरको चुनौतीपूर्ण र अर्को सामान्य स्तरको चुनौतीपूर्ण छ है। अब मैले यहाँ भने अति चुनौतीपूर्ण काम गरेमा 5 अङ्क दिइनेछ र मध्यम स्तरको मैले यहाँ लेखिदिएँ मध्यम स्तरको है। यदि मध्यम स्तरको गरेको छ भने उसलाई 3.5 अङ्क र न्यून अर्थात् सामान्य स्तरको गर्छ भनेपछि उसलाई 2 अङ्क दिइनेछ, के को लागि? बढुवाको लागि है। अब आजका लागि मैले यति प्रश्न लिएको छु र अब केही कुरा गरौँ भन्दाखेरि तपाईँको धेरैजना साथीले कमेन्ट के गर्नुभएको थियो भने के लेख्नुपर्छ कि पर्दैन, अब इक्जाममा चाहिँ त्यो प्रश्नहरू कहाँबाट आउँछन् भन्ने कुरा सोध्नु भएको थियो, लिखित परीक्षामा लेख्ने कसरी भन्नुभएको थियो। अब धेरैजना साथीहरू लिखित परीक्षामा भनेको धेरै मिहिनेत पश्चात पुगेका हुन्छन्, पहिलोचोटि पुगेका हुन्छन् भने धेरै घबराउँछन् होइन। तर म के भन्छु भने आफूले मिहिनेत गर्नुभएको छ, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ भने घबराउनु पर्ने कुनै कुरै छैन। मजाले कुल हुने हो, इक्जाम हलमा जाने हो, मजाले लेख्ने हो, मजाले पास हुने हो, जब खाने हो है। अब त्यसमा पनि भन्न त सजिलो हुन्छ, गर्न गाह्रो हुन्छ भन्ने लाग्यो होला साथीलाई होइन। तर मेहनत गर्नुभएको छ भने केही गाह्रो छैन। मेहनत राम्रो गर्नुहोस्, केही गाह्रो हुँदैन। अब तपाईँ नयाँ हुनुहुन्छ इक्जाम हलमा भनेपछि तपाईँलाई एउटा के कुरा हुन्छ भने मलाई त केही आउँदै आउँदैन, मलाई लेख्नै आउँदैन, के के पो गर्नुपर्ने हो, प्रोसेस के हुन्छ भन्ने कुरा लागिरहेको होला। तर केही हुँदैन, के हुँदैन होइन। के हुन्छ भने अब एक्जामिनरहरू हुन्छन्, गार्डहरू हुन्छन्, तपाईँलाई सबै कुरा सिकाउँछन्, कहाँनिर के लेख्नुपर्छ, कि त तपाईँले लेख्नै पर्ने हुन्छ, कि छुटाउनु भएन। यति धेरै मिहिनेत गरेर लेखितमा पुगेका हुन्छन्, कि छुटाइदियो भने पुरै इक्जामिनेसन रद्द हुन्छ, कि छोड्ने होइन। अब कहाँनिर रोल नम्बर लेख्ने, कहाँनिर के लेख्ने, तपाईँको पुरा डिटेल लेख्नुपर्ने हुन्छ आन्सर सिटमा, कहाँनिर के लेख्ने सबै कुरा बताइन्छ क्या, त्यहाँनिर सबै कुरा बताइन्छ। ढुक्क भएर इक्जाम हलमा जाने, राम्रो तयारी गर्ने, राम्ररी पास हुने, धेरै मार्क्स ल्याउने, राम्रो ऱ्याङ्कमा पास हुने है। सबै साथीलाई एकदमै शुभकामना छ। अब साथीहरूले कमेन्टमा भन्नुभएको थियो कि लेख्ने तरिका सहितको भिडियो बनाउनु पर्यो भनेर। अब के भिडियो बनाउनु छ त्यसमा तपाईँले, मैले भनिहालेँ लेख्ने तरिका के छैन, त्यस्तो के यो स्पेसिफिक वे छैन लेख्ने है। तपाईँले जस्तो लेख्दा नि राम्रो लेख्नु पर्यो है। अब इक्जाममा क्वेसन पेपर कहाँबाट आउँछन्, क्वेसनहरू कहाँबाट आउँछन् भन्दाखेरि तपाईँलाई एउटा निश्चित सिलेबस बनाइदिएको छ है। त्यो सिलेबसको बारेमा राम्रो अध्ययन गर्नु होला। पहिला त अध्ययन गर्नुको लागि कुनै सोर्स तपाईँले भेटाउनु भएको छैन भनेपछि मैले भिडियो बनाइसकेको छु, योभन्दा पहिला नै पुरा विवरण राखिदिएको छु, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ। त्यसको लिङ्क म तल राखिदिनेछु, त्यहाँबाट तपाईँ पाठ्यक्रमको अध्ययन गर्नुहोला। र मैले योभन्दा पहिला जुन नेपाली, अङ्ग्रेजी, गणितबाट जुन पेपर मोडल तपाईँलाई देखाएको थिएँ, भिडियो बनाएको थिएँ, त्यो भनेको तपाईँ भित्र पाठ्यक्रम भित्रैबाट बनाएको के। अब नेपालीमा कुन कुन टपिक पढ्ने भन्ने बारेमा पनि मैले सबै भनिसकेको छु, गणितमा के के पढ्ने, इङ्ग्लिसमा के के पढ्ने भनेर पनि भनिसकेको छु भने अब तनाव किन लिने त भन्दाखेरि नलिने के तनाव। अब किन सबै जानकारीहरू मैले सकेको जानकारी तपाईँलाई दिइसकेको छु, तपाईँ अन्य सोर्सबाट पनि पढ्दै हुनुहुन्छ होला है, त्यसरी पढ्ने, राम्रो गर्ने। अब नयाँ विद्यार्थी लिखितमा जानुभएको छ भने तपाईँले ढुक्क हुनुहोस् कि तपाईँलाई सिकाइन्छ कि कहाँ के लेख्ने, के नगर्ने, के लेख्ने भनेर सिकाइन्छ। यदि सिकाइन इक्जाम हलमा कसै इक्जाममा भने सोध्ने कि टाइमभन्दा पहिला पुग्ने, कपी पहिला दिइन्छ, सोध्ने, मजाले लेख्ने है। त्यसमा ढुक्क हुनु होला कि तपाईँ एकदम ढुक्क भएर जानु होला इक्जाम हलमा है, त्यस्तो कुनै टेन्सन लिनुपर्ने छैन। अब तपाईँको कति आज तपाईँको सोमबार भइहाल्यो है, मङ्गलबार भइहाल्यो, अब शनिबार इक्जाम हुँदैछ भने राम्रो तयारी गर्नु होला। र अरू कुरा साथीहरू, अब तपाईँको फेसबुक सञ्जालमा तपाईँ जोडिनु भएको छ होला भने त्यसमा तपाईँले हेर्ने भने प्रश्नका आन्सरहरू के एक वा दुईभन्दा बढी के, एक वा दुईभन्दा बढी धेरै आन्सरहरू आएका छन्। अब कुन आन्सर सही हो केही थाहा हुँदैन कि, त्यसैले आफूले पढेको कुरामा विश्वास गर्नु होला र विश्वासिलो स्रोतबाट तपाईँ पढ्नु होला के। जसरी मैले यहाँ भिडियो राखेको छु भने मैले यी जो सङ्कलन गरेका प्रश्नहरू सबै नियमावलीबाट राखिदिएको छु है। मैले कुनै बुकलाई फलो गरिनँ। बुकमा अब के विश्वास गर्ने त, धेरैजना राइटरहरूले चाहिँ गलत पनि लेखिदिएका हुन्छन्। अब दुईवटा बुक ल्याउने हो, दुईवटा बुक हेर्ने हो भने फरक फरक आन्सर पाइन्छ क्या। त्यसरी बुकहरूलाई फलो नगर्ने, सिलेबसलाई फलो गर्ने, सिलेबसमा के के राखिदिएको छ तिनीहरू चाहिँ विभिन्न माध्यमबाट कलेक्सन गर्ने, नोट गर्ने, मजाले पढ्ने है। म त्यही भन्छु। ओके, सबै साथीहरूलाई एकदमै बेस्ट अफ लक भन्न चाहेँ, राम्रो गर्नु होला। Best of luck for your examination. तपाईँ कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, साथै सेयर गर्नुहोला र जाने बेलामा तपाईँले लाइक गर्नुभएको छ भने लाइक गरेर जानुहोला। अहिलेलाई यति गरौँ, धन्यवाद।